महराको विवाद के हो त? रोशनी शाहीले किन बोली फेर्दैछिन्? महराले बयानमा के भने? भेटिएको भनेको रक्सीको बोतल, चस्मा, जुत्ताको तलुवा के महराकै हो त? घटनाक्रमले अब कस्तो मोड लेला? आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिला रोशनी शाहीको फेरिएको बोलीबारे चर्चा गरौँ। एउटा अडियो सामग्री हामी सुनाउँदैछौँ। सुरुमा उनले पत्रकारसँग महरा आएकै हो भनेर दिएको अन्तर्वार्ता र त्यस पछाडि महरा बाबुसम्म हुन् आएकै होइन भनेर दिएको अन्तर्वार्ता, फेरिएको एउटै व्यक्तिको दुई जिब्रो बारेको एउटा अडियो यहाँहरूमाझ सुनाउँदैछौँ।
6 कि कति बजे, 6:30 6:45मा एक्लै हो भने म आउँछु भनेर भने मैले साइजी हुनु तपाईँ आउनुहुन्छ भने एउटा केही अब मसँग तपाईँको के काम हुन्छ र, साइजी आउनुभयो भने चाहिँ आउनु होला भनेर भनेको थिएँ। होइन म अहिले नै आउँछु भनेर भन्नुभयो। अनि मलाई अलिकति अचम्म पनि लाग्यो, किन हतार गरे होला, किन चाहिँ आउन खोज्नुभएको मलाई थाहा भयो। मैले त्यो अलिकति त्यो जस्तो चाहिँ लागेको थियो।
त्यही त, मलाई अब मिडियाहरू पनि अलिकति त्यो भएर हिँड्नु पर्यो होइन, आफ्नो अलिकति भएर, किनभने भएकै नभएको कुराहरू पनि त्यहाँ आएको रहेछ, त्योबाट त्यस्तो कुराहरूलाई चाहिँ नल्याइदिएको भए हुन्थ्यो।
आउनुभयो। आइसकेपछि।
एउटा बाउछोरीको नातामा चाहिँ कसैले शङ्का गर्छ भनेदेखि त्यो त अब अभियसली हजुरहरूको पनि छोराछोरी होला, के सबैलाई शङ्का गर्दै हिँड्ने त, के बोल्नै नहुने, हामीले बोल्यो भनेदेखि पनि शङ्का गर्ने, अनि आउँदै नआएको मान्छेलाई आछ भन्ने, त्यस्तो त्यस्तो खालको ब्लेम चाहिँ लगाउने यो के हो भनेदेखि सुनियोजित ढङ्गले उहाँलाई पदच्युत गरेर आफू चाहिँ त्यसमा इस्टाब्लिस हुने खालको माहौल देखेँ कि मैले।
एउटा लेख सेतोपाटी अनलाइनबाट साबर गरेर यहाँहरूमाझ प्रस्तुत गर्दैछु। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई बलात्कार गर्न खोजेको र नमान्दा कुटपिट गरेको आरोप लागेका निवर्तमान सभामुख कृष्ण बहादुर महराले असोज 12 गते उनको घरमै नगएको बयान दिएका छन्। प्रहरीलाई दिएको बयानमा महराले आफू रोशनीको घर नजिकसम्म मात्र पुगेको तर घरभित्र भने नगएको जिकिर गरेका हुन्। प्रहरी स्रोतका अनुसार महराले रोशनीको घर नजिक पुगेर फोन गर्दा उनको फोन नउठेपछि आफू त्यहीँबाट फर्किएको बयान दिएका हुन्। रोशनीलाई भेट्न किन जानु भएको भन्ने भएको थियो भन्ने प्रहरीको प्रश्नमा महराले भने आफूहरूबीच दिउँसोदेखि झगडा परेको, त्यसैले भेट्न जान लागेका थिए। रोशनीको घरमा भेटिएको भाँचिएको चस्माको खुट्टा तपाईँको हो भन्ने प्रहरीको प्रश्नमा उनले भने आपसमा बाजिने जवाब दिएका छन्। प्रहरी स्रोतका अनुसार उनले भने मेरो चस्मा लगाएको छु, त्यो चस्मा मेरो होइन। तर केही बेरपछि उनले आफ्नो पुरानो चस्मा देखाएर फसाउने षड्यन्त्र गरेको पनि बताए। असोज 12 गते महरा रोशनी शाहीको डेरा नजिक भेटिएको सीसीटीभी फुटेज प्रहरीले सङ्कलन गरेको छ। सो फुटेज प्रधानमन्त्री लगायत नेकपाका नेताहरूले पनि हेरेको बताइएको छ। त्यही शाहीको घरबाट असोज 14 प्रहरीले लगेको रक्सी बोतल र शाहीसँगको घम्साघम्सीमा भाँचिएको भनिएको चस्मा लगायत र उनको जुत्ताको तलुवा लगायतको प्रमाण समेत सङ्कलन गरेको थियो। तर यो रोशनीले उनको हो भनेर दावी मात्रै गरेको हो, यो हो होइन भन्ने यकिन भने भएको छैन। महराले भाँचिएको त्यही चस्माको खुट्टा आफ्नो पुरानो चस्माको भएको बताएका हुन्। गत आइतबार नै उनको बयान सकिएको छ। यो घटनाको थप अनुसन्धान र मुद्दा तयार गर्न प्रहरीलाई अदालतले बुधबारसम्मको म्याद दिएको छ। असोज 12 गते साँझ संसद सचिवालयका कर्मचारी शाहीले तिनकुने स्थित आफ्नो डेरामा आएर महराले आफूलाई बलात्कार गर्न कोसिस गरेको र नमान्दा कुटपिट गरेको भन्दै उजुरी प्रहरीमा दिएकी हुन्। घटना भएको एक घण्टामै प्रहरी उनको कोठामा पुगेर उनको शरीरमा लागेको घाउचोट र बयान रेकर्ड गरेर फर्किएको थियो। घटनाको भोलिपल्ट मिडियामा सार्वजनिक भएपछि नेपाल कम्युनिस्ट पार्टीले महरालाई सभामुख सांसद दुवै पदबाट राजीनामा गर्न भनेको थियो। उनले सभामुखबाट राजीनामा दिए पनि सांसदबाट दिएकी छैनन्। शाहीले पछि प्रहरीमा गएर महराले बलात्कार गर्न खोजेको र नमान्दा पिटेको भन्दै लिखित जाहेरी दिएकी थिइन्। उनको जाहेरीका आधारमा महरालाई प्रहरीले असोज 19 गते पक्राउ गरेको हो। 23 गतेदेखि उनी बिरामी भएको भन्दै नर्विक अस्पतालमा बसिरहेका छन्। सभामुख जस्तो व्यक्ति एक्लै के रोशनीको कोठामा गए होलान् त? कतै महरालाई फसाउने ग्रान्ड डिजाइन त भइरहेको छैन कि महराले गल्ती नै गरेका हुन् त? यदि गल्ती नै भएको भए हदैसम्मको कारबाही हुनुपर्छ।
यदि रोश्नीले फसाउन मात्रै बोलेकी हुन् भने उनलाई पनि कारवाही हुनुपर्छ। निष्पक्ष छानबिन होस्, हाम्रो यही कामना।